स्वागत छ तपाईँलाई कार्यक्रममा। घर दैलोको क्रममा हुनुहुन्छ, मतदाताबाट के कस्ता प्रतिक्रियाहरू पाउनुभएको छ?
सबभन्दा पहिले धन्यवाद तपाईँहरूलाई, टाढाबाट भैरबाट आउनुभयो यहाँ। अब हामीसँग कुराकानी गर्ने सिलसिलामा आउनुभयो, धन्यवाद तपाईँहरू सबैलाई। र मतदाताको रेस्पोन्स राम्रो छ। अहिले हाम्रो के अरे काङ्ग्रेसमा केही परिवर्तन भएको हुनाले, केन्द्रमा अब नयाँ नेतृत्व भएको हुनाले एउटा उत्साह छ, मतदातामा उत्साह छ र हामीले गरेको विकास निर्माण काम लगायतका सबै कुराबाट धेरै उत्साह छ।
जनताले यसपटक नेपाली काङ्ग्रेसलाई किन मतदान गर्ने, परिवर्तन के छ त्यस्तो हो?
अनि काङ्ग्रेसमै परिवर्तन छ त, नेपालमा अरूमा कहाँ परिवर्तन छ त? अरू पार्टीमा त हाम्रोमा त एउटा विशेष महाधिवेशनले गरेको सम्पूर्ण नेतृत्व परिवर्तन गरेको हो। सम्पूर्ण तपाईँको 165मा 106 जनालाई नयाँलाई टिकट दिएको हो, त्यो पनि युवालाई दिएको हो। र विशेष महाधिवेशनबाट युवालाई पार्टी सभापति बनाएको हो, महामन्त्री बनाएको हो, उपसभापति बनाएको हो। सम्पूर्ण पार्टीमा परिवर्तन भएको हो। अब तपाईँहरूले भन्नुभएको छ, हाम्रो पार्टीले निर्णय गरेको छ, अब पार्टीमा परिवर्तन गरी अब देशमा पनि परिवर्तन गर्नुपर्छ, हामीले मौका पाएपछि गर्छौँ भनेर भन्नुभएको छ उहाँले।
तपाईँले यस क्षेत्रमा जित्ने आधार के हो र जनतालाई चाहिँ के कस्ता एजेन्डाहरू चाहिँ सुनाउनु भएको छ?
होइन, यहाँ जित्ने आधार भनेको त जनतै हो, तर सबभन्दा पहिले त हाम्रो एउटा सेन्टिमेन्टको कुरा गर्दाखेरि पार्टीमा परिवर्तन हुँदाखेरि एउटा लहर चल्यो। अब नै युवा जितेपछि युवा प्रधानमन्त्री हुन्छ, देशकै परिवर्तन गर्छ, 15 वर्षको सोच राख्छ, आर्थिक उन्नति प्रगति गर्ने कुरामा सबैका समस्या, किसान मजदुरदेखि लिएर सबैका विद्यार्थी अरू महिलाहरूको सबैका समस्या समाधान गर्ने कुरामा स्पष्ट कार्यनीति छ। त्यसकारण परिवर्तन हुन्छ भन्ने जनतामा आशा छ। र म पनि यहाँ धेरै तिन तिनचोटि जितिसकेको हुनाले धेरै विकास निर्माणका कामहरू पनि भएका छन् र जनताको आशा भरोसा धेरै छ। त्यसकारण हाम्रो जित्ने आधार धेरै छन् र जनताले हामीलाई विश्वास गर्ने आधार पनि धेरै छन्।
अनि युवाहरू प्राय युवा जुन मतदाता छन्, युवाहरूमा चाहिँ राजनीति र दलहरूप्रति जुन निराशा देखिएको छ, त्यो चिर्नलाई युवाहरूलाई चाहिँ कसरी आश्वस्त पार्ने प्रयासमा हुनुहुन्छ तपाईँ?
होइन, युवाहरूमा निराशता छ भन्ने पनि छैन। भएका गलत क्रियाकलापहरू थिए पहिले, त्यही कुराहरू जो आन्दोलन भयो नि करप्सनको खिलाफ या सुशासनको या भनौँ अब यो सामाजिक सञ्जाल प्रयोग गर्ने मौलिक अधिकारको कुरामा, ती सबै कुराहरूको आन्दोलन भएको र हाम्रो पार्टीले त्यसलाई एउटा मान्यता दिएरै त्यसलाई लिएर गगन थापाले भन्नुभएको छ, हामी यसको सम्पूर्ण यसकोमा हामीलाई हाम्रो पनि एजेन्डा हो र हामी यसको साथसाथै अन्य विकास निर्माण कुराहरू, आर्थिक विकासका कुराहरू गर्छौँ भनेर भन्नुभएको छ नि त। त्यसरी
यति धेरै उम्मेदवारहरू भनौँ न, उम्मेदवारको त ताती नै लाग्छ यो क्षेत्रमा हेर्ने हो भने, यति धेरै प्रतिस्पर्धी हुनुहुन्छ। यसबीच पनि तपाईँ विजयी भएको खण्डमा चाहिँ दोस्रोमा भनौँ निकटतम प्रतिद्वन्द्वी कसलाई देख्नु भएको छ?
होइन, अब मैले फ्याट्ट कसलाई भनौँ त्यो भन्थे त्यति राम्रो पनि होइन, तर हाम्रो आजको दिनमा काङ्ग्रेस एक नम्बरमा छ। अब सङ्गठनको हिसाबले गर्ने हो भने त एमाले नै हो छ, दोस्रोमा होला जस्तो लाग्छ, या अर्को सेन्टिमेन्टको कस्तो आउँछ त्यसको के आधार छ त्यो भन्न सक्दिनँ अरू अन्य नयाँ पार्टी खुलेको पार्टीहरूमा। तर हाम्रो चाहिँ अहिले सबैहरूबाट मूल्याङ्कन गर्दाखेरि राम्रो छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।